यो भिडियो नेपाली इतिहास र परम्परामा आधारित कल्पनाशील प्रस्तुति हो। राजा प्रताप मल्ल र गाई जात्रा सम्बन्धी कथालाई आधार बनाए पनि यसमा साहित्यिक तथा दृश्यात्मक स्वतन्त्रता प्रयोग गरिएको छ। हाम्रो उद्देश्य कुनै पनि धर्म, संस्कृति, समुदाय वा व्यक्तिको भावना आहत गर्नु कदापि होइन। यो सामग्री नेपाली सांस्कृतिक सम्पदाप्रति श्रद्धा र सम्मानसहित तयार पारिएको हो, जसको उद्देश्य शिक्षा, मनोरञ्जन र सृजनात्मक अभिव्यक्ति मात्र हो। गाई जात्रा नेपालमा मुख्यतया काठमाडौँ उपत्यका र नेवारहरूको बस्ती भएका अन्य ठाउँहरूमा मनाइने परम्परागत हिन्दू चाड हो। नेपाल भाषामा यो पर्वलाई सापारु भनिन्छ। साको अर्थ गाई र पारु भनेको प्रतिपदा हो। यो जात्रामा गत वर्ष बितेका आफ्ना प्रियजनहरूको सम्झना र सम्मान गर्ने गरिन्छ। गाई जात्राको सुरुवात निकै दुःखद कहानीबाट भए पनि माया र प्रेमले गर्दा अलि रोचक र मनोरञ्जनात्मक हास्यमा परिणत हुन्छ। यसले हामीलाई आफ्नो प्रियजनहरू बितेको र बिछोडको पीडा कसरी सहने भनेर सिकाउँछ। नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ। 17औं शताब्दीमा प्रताप मल्ल काठमाडौँका राजा भए। त्यति बेला काठमाडौँलाई कान्तिपुर भनिन्थ्यो। दुई रानीबाट उनका पाँच छोरा भूपेन्द्र, चक्रवर्तेन्द्र, निरूपेन्द्र, महिपेन्द्र र पृथ्वीन्द्र थिए। उनी आफ्ना पाँच छोराहरूलाई उमेरको क्रम अनुसार हरेक छोरालाई एक एक वर्ष शासन गर्ने मौका दिन चाहन्थे। तर उहाँकी प्यारी कान्छी रानीले भने आफ्नो छोरा 13 वर्षको उमेरको भए तापनि पहिलो राजा बनाउनु पर्छ भनेर जिद्दी गरिन्। आफ्नी रानीको कुरा मानेर राजाले छोराको राज्याभिषेकको घोषणा गरे। राज्याभिषेकको दिन चक्रवर्तेन्द्र ठूलो हात्तीमा सवार भएर राज्याभिषेक समारोहमा उपस्थित हुन्छ। राज्याभिषेक समारोहको समाप्तिपछि चक्रवर्तेन्द्र आफूले सवार गरेर आएको हात्तीको सुँड, पुच्छर र कान तान्दै खुसी हुँदै हात्तीसँग खेल्न थाल्छ। थाकेको हात्ती त्यसपछि चक्रवर्तेन्द्रसँग निकै रिसाउँछ। उनी ज्यान बचाउन भाग्छन्, तर हात्तीले उनको टाउकोमा कुल्चेर मारिदिन्छ। यो घटनाले राजा र रानीसहित पुरै राज्य शोकमा डुब्छ, तर यसको धेरै असर रानीमा पर्छ। रानीले आफ्नो स्वार्थले गर्दा आफ्नो छोराको मृत्यु हुन पुगेको ठान्छिन् र आफूलाई दोष दिन थाल्छिन्। यो घटनापछि रानी धेरै उदास हुन्छिन् र आफ्नो प्रिय पुत्रको यादमा हर दिन रुँदै शोकमा बिताउन थाल्छिन्। राजा प्रताप मल्लले आफ्नो प्रिय रानीलाई फकाउन धेरै प्रयास गरे, तर पनि केही सिप लागेन। राजा आफ्नी प्रिय पत्नीलाई दुखी भएको हेर्न सक्दैनथे र उनलाई फेरि खुसी बनाउन चाहन्थे। राजाले धेरै प्रयास गरे, तर असफल भएपछि अन्तिममा आएर उनले दरबारका सल्लाहकारलाई आफ्नी प्रिय रानीलाई खुसी बनाउने उपाय सोधे। दरबारका सल्लाहकारहरूले राजालाई सापारु पूजाको बारेमा वर्णन गर्दै भने, यस पूजामा मानिसहरूले गाईको पूजा गर्छन् ताकि उनीहरूको प्रियजन सुरक्षित रूपमा स्वर्ग पुग्न सकुन्। उहाँले आफ्नो प्रियजनलाई गुमाएका सबैलाई काठमाडौँका गल्लीहरू हुँदै दरबार अगाडिबाट आउने सल्लाह दिनुभयो। यस भव्य शोभायात्राको दृश्य देखेर आफ्नो प्रियजनलाई गुमाएका धेरैजना रहेछन् र यो दुःख वेदना सबैलाई हुँदो रहेछ र रानीलाई पनि केही सान्त्वना मिल्न सक्छ भनेर अनुमान गरियो। त्यसैले राजा प्रताप मल्लले घोषणा गरे कि विगत वर्षमा प्रियजन गुमाएका सबै परिवारहरूले भव्य यात्रामा सहभागी हुनुपर्ने र काठमाडौँका गल्लीहरूमा हुँदै राजमहलबाट जानुपर्छ। यस भव्य जात्रामा एक पवित्र गाईलाई प्रतीक मानी आत्माहरूलाई स्वर्गको मार्गदर्शन दिने भन्ने विश्वास गरिन्छ र गाई नहुँदा मानिसहरू आफै गाईको स्वरूप लिएर यात्रा गर्छन्। राजाले आफ्नी प्यारी रानीलाई खुसी बनाउन एउटा पोखरीको स्थापना गर्ने आदेश दिए, जुन पोखरी अहिले रानी पोखरीको नाममा प्रचलित छ। राजा र रानीले हजारौं मानिसहरू अनौठो कपडा लगाएर राजाको दरबार हुँदै हनुमान ढोका पुगेको देखे, तर पनि रानीको मुहारमा कुनै प्रतिक्रिया छाएन। हजारौं मानिसहरू देखेर राजाले रानीलाई भन्नुभयो, हामी मात्र हाम्रो प्रिय पुत्रको शोकमा छैनौँ, हामी जस्ता थुप्रै मानिसहरू आफ्नो प्रियको शोकमा छन्। मृत्यु एउटा तितो सत्य हो। राजाले यो भन्ने बित्तिकै रानीले आफ्नो आँसु रोक्छिन्। यो देखेर राजाले सबैलाई हाँसो र मजाक गर्ने छुट दिँदै यो घोषणा गर्छन् कि रानीको मुहारमा जसले हाँसो ल्याउनेछ उसलाई राम्रो इनाम मिल्नेछ। राजाको घोषणा सुनेपछि प्रजाहरू अर्को दिन अनौठो कपडा र मुखौटाहरू लगाएर चुटकिला र रमाइलो कथाहरू सुनाउँदै राजा र उनको सल्लाहकारको बारेमा व्यङ्ग्य सुनाउन सुरु गर्छन्। यो सबै देखेर रानीको मुहारमा हाँसो आउँछ। राजा पनि खुसी हुँदै रानीप्रति सहानुभूति जनाउँदै भन्छन्, हामी जस्तो दुःखमा परे पनि हाँसो र मजाक गर्दै जीवन बिताउनुपर्छ, किनभने जबसम्म हाम्रो प्रियजनहरूलाई हामी सम्झिरहन्छौँ तबसम्म उनीहरू हाम्रो सम्झनाद्वारा बाँचिरहेका हुन्छन्। रानी खुसी भएको देखेर राजाले त्यहाँ उपस्थित भएका सबैलाई उपहार दिने निर्णय गरे। रानीको पीडा र दुःखलाई भुलाउन खोज्दा बितेका मानिसलाई सम्मान र सम्झना गर्ने चाडको उत्पत्ति भयो। गाई जात्राले एक आपसमा साथ र खुसी बाँड्नाले हाम्रो दुःख र पीडामा पनि मलम लाग्छ भन्ने ज्ञान दिन्छ। गाई जात्राले परिवारलाई आफ्नो बितेका प्रियजनहरूलाई सम्झन र सम्मान गर्नको लागि अवसर प्रदान गर्नुका साथै शान्ति प्राप्त गर्न मद्दत गर्दछ। यो महोत्सवले आफ्नो विषयलाई लिएर व्यङ्ग्यात्मक प्रदर्शन र हास्यपूर्ण क्रियाकलापको प्रदर्शनको रूपमा पनि विकास भएको छ। तपाईहरूलाई गाई जात्राको धेरै धेरै शुभकामना। तपाईहरूलाई हाम्रो कथा कस्तो लाग्यो? केही कमी कमजोरी भएमा उचित सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। तपाईहरूलाई यस्तै पौराणिक कथाहरूको बारेमा अझै पनि धेरै जान्न मन छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सुन्नेलाई सुनको माला, हेर्नेलाई हिराको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। धन्यवाद।